बाबु लयो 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 भन्ने बित्तिकै हामी यताबाट झऱ्यौँ हेर्नु। हामीले बुलेट हेर्दै हेर्दै यो गोरेटो आएर यहाँ आएपछि टाउको फेला पारियो हेर्नु है। त्यसपछि गएर लास्टमा गएर हामीले हात फेला पार्यो यहाँ तल, ऊ यहाँ यो स्याउलो राखेको छ नि जस्ट त्यहाँ।
त्यो पाखुरा चाहिँ चट्ट त्यो जस्तो हामीले मासु काट्छ नि, यो दाउले काट्छ त्यस्तै थियो होइन। यो टाउको चाहिँ जस कोपारेको के ठ्याक्क यो दाँतको ठ्याक्क ढोप थियो।
एकछिनपछि कपडा लगाइदिनु पऱ्यो, चिसो भएछ भनेर आउँदाखेरि त्यहीँबाट च्याप्प समात्ने भन्ने कुरो थियो। मेरो बाबु लयो, मेरो बाबु लयो, बाबु लयो, बाबु लयो, बाघले बाबु लयो भन्ने कुरो भयो। त्यसो भन्ने बित्तिकै म नि मेलाबाट आएको थिएँ कोदो रोपेर हेर्नु। यहाँ आउँदाखेरि एकजना भाइले यहाँ टाउको फेला पारे हेर्नु है। टाउको फेला पारेपछि अनि त्यहाँबाट यसरी फाले हेरियो, त्यहाँसम्म त्यो हात फेला पारेको थिएन। लास्टमा गएर फेरि त्यहाँ हात फेला पाऱ्यो हेर्नु राति।
राति। आज हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ, तनहुँ जिल्लामा। हिजो बेलुकी मात्रै एउटा 1.5 वर्षीय बालक जसलाई आफ्नो आमाको आँखै अगाडिबाट आफ्नो आमाले बच्चालाई, यहाँको स्थानीयहरू भन्नुहुन्छ, आमाले बच्चालाई कपडा लगाइदिनु पर्यो, कपडा चिसो भयो र कपडा लिन जाँदाखेरि त्यतिखेर कालो के आयो, झ्याप्पा आयो र बच्चालाई टिप्यो, लिएर दौडियो। उहाँको आमाले स्थानीयहरूलाई भनेको कुरा सुन्दा पनि तपाईँ हामी सबैको आँखा रसाउँछ। जम्मा 1.5 वर्षको बच्चालाई चितुवाले खायो, उनको टाउको मात्रै यहाँ भेटियो। दर्शकबिन, हामीले यो तपाईँलाई यतापट्टि एउटा यो देखाइरहेका छौँ यो दृश्य, यो टाउको मात्रै तपाईँले देख्न सक्नुहुन्छ। अर्को यहाँ तलपट्टि हात भेटियो। अरू उनका शरीरका बडीहरू चितुवाले खायो या कतै लगेर फालेको छ। यहाँको स्थानीयहरू अझै पनि खोजी कार्यमा हुनुहुन्छ। हामी यहाँको स्थानीयहरूले हिजो कसरी उहाँलाई फेला पार्नुभयो, के थियो यहाँको घटनाक्रम, कसरी भएको थियो र कसरी उहाँहरूले थाहा पाउनुभयो, यो ठाउँमा कसरी आइपुग्नुभयो, यो विषय अबको क्रममा हामीले राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। हामीले यो स्थानीय यहाँको यो जुन ठाउँमा बच्चाको शव बढी भेटिएको थियो, हामी त्यो ठाउँको स्थलगत रिपोर्ट यतिखेर हामीले प्रस्तुत गर्दैछौँ। कसरी खोज्न थाल्यो हामीले?
यस्तो सर, अब बाघले ल भनेर अब त्यो कपडा लाउन गयो रहेछ के अरे, खोज्न गयो रहेछ कोठीमा।
ए
त्यतिखेर अब उहाँले के गर्नुभयो रहेछ भने यसरी आयो भनेर ल, अनि पछि मेरो बाबु लयो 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 भन्ने बित्तिकै हामी यताबाट झऱ्यौँ हेर्नु। झरेपछि हामी यो बाटोमा गएर ल चितुवा कालो केले लयो भन्ने कुरा गर्नुभयो।
उहाँले चाहिँ चितुवा देख्नुभएछ? ए, कालो केहीले लयो भन्ने भयो।
लएपछि हामी यो गोरेठो बाटो हेऱ्यौँ, तेर्सो बाटो घरभन्दा मुनि हेरेपछि हामीले बुलेट हेर्दै हेर्दै यो गोरेठो आएर यहाँ आएपछि टाउको फेला पारियो हेर्नु है। त्यसपछि गएर लास्टमा गएर हामीले हात फेला पार्यो यहाँ तल, ऊ यहाँ यो स्याउलो राखेको छ नि जस्ट त्यहाँ हजुर।
यहाँ तल,
यहाँ घोच्चो मारेको।
त्यहाँबाट अनि 2 बजीसम्म बसियो, पानी चाहिँ दरै परेको थियो हेर्नु। अनि वहाँबाट पुलिस ऊहरू नि आउनुभयो। आएपछि आएर हामीले 2 बजीतिर लग्यौँ। लगेर अनि हजुर 2 बजे त्यस्तै समथिङ 2 बजे होला होइन।
यहाँबाट 2 बजे उठाउनु भएको छ।
अनि त्यहाँ लगेर राख्यौँ। त्यो राखेपछि अनि हामी घरमा गइयो, कोही साथीहरू यता आयो, कोही साथीहरू माथि घरमा गइयो सम्झाउनलाई। अनि त्यसपछि बिहानभरि यो एरिया पुरै चालियो हेर्नु हेर्नु है, चुका घारी घारी त्यो भेटिएन कतै पनि। त्यस्तो भएछ र अहिले अब त्यस्तै छ घरमा नि, अब त्यस्तै छ। अब त्यो गोरेटो बाटै हेर्नै पर्छ भने अब यसरी उक्लिनु पर्छ हेर्नु, झारेको गोरेटो बाटो उक्लिनु भने यहाँबाट रोड भने
भनेपछि बाघले त्यो चितुवाले जहाँ माथिबाट लिएर आएको थियो नि हिजो, ल्याएछ।
हजुर
तपाईँहरू चाहिँ कसरी यो ठाउँसम्म, यो त टाढा छ नि त, त्यहाँबाट लगभग 500 मिटरभन्दा टाढा होला।
होइन। यस्तो हो सर, हामीले यस्तो तपाईँको त्यहाँ जुन घरबाट सिधै झारेछ होइन त नि, झारेपछि हामीले एउटा मेरो घरमा कुकुर थियो, त्यो कुकुर ऊ त्यो डाँडासम्म यो बोसी डाँडा ठाँटीसम्म पनि पुग्यो।
ए
त्यो आएपछि सुम्सीमा आयो, सुम्सी आएपछि हामीले हेऱ्यौँ, त्यो झरेको गोरेटो हेरेपछि हाँडो लगाएर छ भने बुलेट अलिअलि देखियो।
ए देखियो।
देखिएपछि हामीले गएपछि यता गोरेटो हेऱ्यौँ देखेन, उतापट्टि हेरेको उसले जम्पिङ गरेर तल लगाएर रहेछ। अनि एउटा यो गाल्छे भन्नेकोमा बुलेट रहेछ, त्यो बुलेट हेर्दै हेर्दै आउँदाखेरि यसरी आउँदाखेरि टाउको यहाँ फेला पारियो, चट्टै पारेको। दाहिने हात चाहिँ नि ऊ त्यहाँ हेर त्यो स्याउला छ नि त्यहाँ फेला पारियो सर।
त्यति दुईटा चिज मात्रै, टाउको र दाहिने हात मात्रै फेला पारियो।
पारियो, अरू चाहिँ नि पारिएन। अनि बिहानभरि खोज्यौँ, धेरैजना साथीहरू भएर त्यही नि फेला पार्न सकिएन सर।
छोरा
छोरा हजुर 1.5 वर्ष, 1.5 वर्षको हो भने
हजुर, 1.5 वर्ष।
1.5 वर्षको।
हजुर।
यहाँ कहाँनिर ठ्याक्कै कहाँनिर थियो यो देखाइदिनु त, ठ्याक्कै त्यहाँ गएर देखाइदिनु त।
टाउको पल्लोपट्टि हो। हाम्रो यहीँ वरिपरि किला गाड्नु भएको थियो।
यहाँनिर हो,
त्यहाँबाट उ गर्नुभयो ए सर
ए यहाँ किलाई, यहाँ छ किलाई।
ठ्याक्कै हेऱ्यो।
यहाँ हो, यसमा
ए टाउको यहाँ थियो।
हजुर, टाउको हेऱ्यो यहाँनिर थियो, अनि रगत चाहिँ यहाँनिर थियो।
हजुर, यता कतापट्टि हो, त्यहाँ हो टाउको भएको।
अहिले चाहिँ पानीले बहाल्यो सबै।
हजुर,
टाउको चाहिँ यहाँ थियो।
झारेको त्यतैबाट हेर्नु सर।
ठ्याक्कै यो ठाउँ लाइन।
उताबाट लिएर आएर छ।
हजुर,
हजुर,
योभन्दा अगाडि पनि चितुवा यसरी आउँथ्यो गाउँमा, तपाईँहरूलाई तर्साउने, तपाईँहरू तर्सिने त्यस्तो केही थियो?
होइन सर, यो त्योभन्दा अगाडि कराउँदै हुन्थ्यो।
त्यस्तो त होइन, जस चितुवाहरू चाहिँ आइरहेको छन् है।
आउने त अब जङ्गलतिर हुने कुरा त भइहाल्यो होइन।
यो जङ्गल स्वाभाविक नै हो। जस 2-3 दिन अगाडि उहाँको श्रीमतीले, दाईको श्रीमतीले कराएको सुन्नुभयो अरे चितुवा चाहिँ।
चितुवा कराएको
अनि होसियारीको लागि पनि उहाँले आमन्त्रण गर्नुभएको रहेछ। तर खोइ अब कारणवश अब हामी सबै किसानी हौँ, अब काम गर्छौँ, थाक्छौँ यताउता होइन, त्यो भएको कारणले पनि हो। अनि हजुर डर चाहिँ हो हजुर, त्यो चाहिँ
डर भयो नि गाउँमा बस्नु त है। के भन्नुभएको छ यहाँ? तपाईँहरूले कुरा सुन्नुभयो होला नि, उता जिल्लाबाट आउनु भएको थियो, वनको मान्छे आउनुभयो होला होइन, उहाँहरूले के भन्नुभयो, के भनेर जानुभयो तपाईँहरूलाई?
हजुर। त्यतिखेर हामी त तल जङ्गलतिर थियौँ।
जङ्गलमा खोज्दै हुनुहुन्छ
हजुर, जङ्गलमा खोज्दै थियौँ। अनि पछाडि मात्रै हामी एकछिन मात्रै भयौँ। अनि त्यो पछाडि फेरि उहाँहरू माथि जानुभयो। हामी अलि थकाइको कारण हामी एकछिन आराम गरेका थियौँ। अनि त्यो खासै त्यति।
बिहानैदेखि तपाईँहरूले खोज्न चाहिँ बिहानैदेखि लाग्नुभयो नि, जुन टाउको भेटियो होइन, टाउको भेटियो, टाउको र हात एउटा दाहिने हात भेटिसकेपछि, एउटा हात भेटिसकेपछि अन्य बढी पनि छ कि भनेर खोज्नका लागि चाहिँ तपाईँहरू
हजुर, हिजो बेलुकादेखि नै। हजुर
हजुर हजुर,
बिहानभरि खोज्नुभयो?
हजुर, एकदम एकदम बिहानैदेखि नै हामी,
बिहानभरि तत्पर
बिहानैदेखि
हजुर बिहानैदेखि
अरू पनि फेला पारिन्छ कि भनेर पारिन्छ कि
फेला पारिएन है।
फेला पारिएन सर। हजुर,
के त्यसले खाएर सके होला कि कतै लग्यो होला?
अब खोइ अब त्यो थाहा छैन, त्यो अब भेटिएको छैन। फेरि पछाडि हामी जारी नै गर्छौँ खोज्नको लागि चाहिँ, अब त्यो हेर्नुपर्छ।
जङ्गल ठुलो छ सर। अब
अब हामीले यो दुई पाखा खोजिसक्यौँ, अब अरू चाहिँ हामी खोज्नै बाँकी छ। अब
तपाईँहरूले यो भेट्दाखेरि चाहिँ जस्तो एउटा हात मात्रै छ भन्नुभयो, एउटा हात र एउटा टाउको मात्रै, कस्तो प्रकृतिको कसरी थियो त्यो जुन बच्चाको त्यो जे भेटियो नि, भेटिएको चाहिँ कस्तो स्थितिमा थियो त्यो चाहिँ?
हजुर, अब त्यो पाखुरा चाहिँ चट्ट त्यो जस्तो हामीले मासु काट्छ नि, यो दाउले काट्छ त्यस्तै थियो होइन। यो टाउको चाहिँ जस कोपारेको के ठ्याक्कै यो दाँतको ठ्याक्क ढोप थियो।
दाँतको
अनि हजुर त्यो चाहिँ बाघले यो खाएको भन्ने एउटा एकदम स्वतः एकदम प्रमाण के हजुर त्यस्तो देखिन्थ्यो।
प्रमाण।
हजुर।
समातेको परमा त हाम्रो उहीँको त्यही बच्चाको मम्मीलाई पनि थाहा छ। हेर्नु है, बाहिर बस्नु भयो रहेछ अरे, उहाँ कपडा झिक्नु गयो रहेछ, बुढाबा पेडीमा बस्नुभएको होइन। त्यतिखेर लगेर भ्वाक्क गरेर घर पछाडि हाम फालेर त्यस पछाडि अनि एकछिनपछि कपडा लगाइदिनु पऱ्यो, चिसो भएछ भनेर आउँदाखेरि त्यहीँबाट ट्याप्प समात्ने भन्ने कुरो थियो। हेर्नु है, म खास त्यो घरमा त पुग्न भ्या छैन।
तपाईँहरू चाहिँ यतै बिजी हुनुभयो, खोज्नेतिर लाग्नुभयो बच्चालाई।
हजुर हजुर, खोज्नै लागियो, 2 बजीतिर गइयो। गएपछि अब बिजी त्यस्तै भइयो हेर्नु, बिहान नि खोजियो, अब त्यो पाइयो भने हुन्छ भन्ने हिसाबले हामी यो सारा जङ्गल, यो डाँडाहरू, यो डाँडा त्यो पारी त्यो उतापट्टि जम्मै चाल्यौँ हेर्नु, यता पनि पुग्यौँ।
यो जङ्गल सबै एकचोटि चाहिँ चारिसक्नुभयो तपाईँहरू?
हजुर, यो जति एरिया यति छ नि यति चाहिँ नि चारियो, त्यहाँ पुडो केही पनि भेटिएन, फाल पनि भेटिएन, पानी पनि परियो।
बेलुकी आमालाई त्यतिखेरै थाहा भइसकेपछि आमाले अब गुहार त माग्नु, हार गुहार त माग्नुभयो होला।
होइन होइन, मेरो बाबु लयो, मेरो बाबु लयो, बाबु लयो, बाबु लयो, बाघले बाबु लयो भन्ने कुरो भयो। त्यसो भन्ने बित्तिकै म नि मेलाबाट आएको थिएँ कोदो रोपेर हेर्नु, ट्याक्क घर मेरो यहीँ माथि हो, फट्टै पर्छ यही चौतारा सिधा माथि।
ए
त्यहाँबाट त्यसो भन्ने बित्तिकै हामी दुईजना अब फ्यामिली र म मोबाइल बाल्दै भाग्दै आयौँ। अनि एउटा कुकुर थियो त्यो नि आयो हाम्रो पछि पछि, घुमियो, घुम्दाखेरि हामी हो उतासम्म पुग्यौँ, त्यहाँबाट यता पुग्यौँ है। त्यहाँबाट हेरियो, त्यो हुँदा हुँदै लास्टमा गएर अनि हामीले त्यहाँ बुलेट भेटेपछि कुकुर 2-3 फेर यसरी ओहोरदोहोर गरेपछि अनि त्यहाँबाट अलि यतापट्टि आएर डाँडामा आयौँ। डाँडामा आएपछि डाँडाबाट फाल देखियो, त्यो फदाले ठाउँमा बुलेट देखियो। त्यहाँबाट त्यो बुलेट हेर्दै हेर्दै आउँदाखेरि साथीहरू अलिकति अगाडि आएको थियो कि, अनि आउँदाखेरि एकजना भाइले यहाँ टाउको फेला पारे, हेर्नु है, टाउको फेला पारेपछि अनि त्यहाँबाट यसरी फाले हेरियो, त्यहाँसम्म त्यो हात फेला पारेको थिएन। लास्टमा गएर फेरि त्यहाँ हात फेला पाऱ्यो हेर्नु।
राति
राति उहाँहरू पुलिस प्रशासन आएर पानी पानी आउनुभयो, आएर यहाँ त्यो गेट पारहरू जम्मै गरेर अनि हिजै बेलुका आएर राति नै आउनुभयो।
आज आउनुभयो उहाँहरू? हिजो राति नै आउनुभयो।
अनि 2 बजीतिर गयौँ, पानी परेछ झ्यामझ्याम। त्यतिखेर गएर अनि अब कोही त्यहाँ बस्यौँ, त्यहाँ त्यो म लगेर राख्यौँ के अरे, कोही अब घरमा गयो हिँड्दैन, त्यसै नै सर। अब होइन र सोल्टी 1.5 वर्षको भन्ने कुरो भयो है। त्यस्तै।
अब चाहिँ के त्यो अझ तपाईँले खोज्नुहुन्छ बाँकी रहेको शरीर कता छ भनेर?
अब खोज्ने प्रयास हामी अब सल्लाह गर्नु पऱ्यो। अब खोज्यो भने तपाईँको अब आज र भोलिमा हो, आज अब पक्कै खोज्दैन, भोलिसम्ममा अब सडी पनि सक्छ होला सायद, होइन त? अब
सर्नुभन्दा पनि अब उसले खाइसक्यो कि भन्ने पनि।
खाइसक्यो कि भन्न पर्ने हो, नत्र यहाँ आएर टाउको चुन्ने, यहाँ छोड्ने होइन, त्यहाँ गएर एउटा टुक्रो हात भेट्ने, त्यहाँबाट फाल ऊ त्यहाँसम्म गएछ भनेर साथीहरू त्यहाँसम्म नि गए हेर्नु जानुभएको थियो, त्यहाँबाट उता अब जानै सकेन, त्यस्तो पानी नि पऱ्यो, झरी नि पऱ्यो होइन त नि, त्यस्तोमा कसै नि जुका यसै लाग्छ।
ए
हिजो त यहाँ
बिहान हिँड्ने बेलामा काहीँ कतै त्यो कतैबाट गएछ चितुवा भन्ने चाहिँ केही सङ्केत पाइयो?
त्यो फाल अब यो बाँदर हिँडेको थियो सर, यो बाँदरले गर्दा फाल पत्ता लगाउन सकिएन।
ए
बाँदर ठुलो बथान यता छ यो डाँडाभन्दा उतापट्टि, त्यसले गर्दा त्यति यो गर्न सकिएन,
चितुवा कुन बाटो गयो थाहा भएन जो।
थाहा भएन। एक फाल पनि अब पानी परेपछि त्यो हिँडेको फाल पनि अब मेटिदिन्छ हेर्नु, हो कि होइन भन्नु त? अब भलिने ठाउँमा त अब माटो बग्ने ठाउँमा त मेटिहाल्छ, अब हामी निकै पाइला मेट्छ नि त, भलिनेपछि त भयो को हिँडेछ भने थाहै हुन्न होइन।